हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लगमा। आज पनि म फेरि अर्को नयाँ भिडियोको साथमा आइसकेको छु र म चाहिँ आज तल सुम्निमाको घरतिर जाँदैछु। त्यहाँ तल चाहिँ गाईहरू छन् त, अस्ति झारेको नि घाँस काट्नलाई जाँदैछु अब। र आज चाहिँ सबैजना फर्किसक्नु भएको छ, हाम्रो नानीहरू पनि भोजपुर गइसक्यो, बाबाले पुऱ्याउनु लानुभयो, भूमिले नानीहरूले पुऱ्याउनु लानुभयो र दिवस दाजुहरू पनि काठमाडौँ फर्किसक्नुभयो आज चाहिँ। र आज म मात्रै छु घरमा चाहिँ र म चाहिँ तलतिर गाउँतिर जाँदैछु घाँस काट्नले गाईलाई। र हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। हस् त नमस्ते। ढोका पनि छैन, यही ढोका लगेर जानु पर्यो। कता कता गयो के ढोकाहरू पनि। एहे मेरो खुकुरी झरो। ल दाजु बस्दै गर्नुहोस् है, म चाहिँ गएको गाउँतिर।
हुन्छ हुन्छ, म पनि बेलुकातिर नुहाइ झर्छु।
झर्नुहुन्छ?
झर्छु पनि झर्दिनँ पनि, दुइटै कुरा।
ए काका चाहिँ आज एक्लै हुनुहुन्छ, यहाँ एक्लै बसिराख्नु भएको छ।
आज एक्लै माथिल्लो गोठ तल्लो गोठ अब मै डोक्छु।
तलतिर मासतिर गर्नुहोस् न।
हजुर हुन्छ।
ल काका गएँ म चाहिँ तलतिर।
ल ल।
आज चाहिँ सुट पनि छैन, अनि त्यही भएर काकालाई पनि आज फेरि छ। केही दिन चाहिँ अब सुटहरू पनि रेस्ट गर्नुभएको छ, बिसाउनु भएको छ केही दिनको लागि। र अब यहाँ पानी चिप्लो रहेछ। र सुम्निमाहरू पनि आजै फर्किनु भयो। धनलक्ष्मी माइजू पनि अस्ति त बस्दै हुनुहुन्थ्यो र आज चाहिँ धनलक्ष्मी माइजू पनि जानुभयो। म पनि उतै जान्छु, बस्दिनँ एक्लै भएँ भन्दै भन्नुभयो। अनि नत्र त माइजू बस्दै हुनुहुन्थ्यो, जानुभयो माइजू पनि। गाई चाहिँ तल छ नि त्यहाँनिर। म चाहिँ गाईले घाँस काट्नु जाँदैछु। गाई पनि अब भोलितिर त ल्याउनु पर्छ होला, यहाँदेखि धाउन घाँस लगाउनाले ढिलो हुन्छ नि त, धाउन गाह्रो। माइजू चाहिँ धनलक्ष्मी माइजू चाहिँ अस्ति त्यो त सुँगुर पाठा पनि लिएर पाल्नु हुँदै थियो, कुखुराहरू पनि लिएर पाल्नु हुँदै थियो। म चाहिँ यतै बस्नु पऱ्यो भनेर उहाँले चाहिँ खोइ कुनि के भयो बिचमा बस्नु मन लागेन रहेछ, अनि म त एक्लै भएँ नबस्नु पऱ्यो भन्नु भएर सुँगुरहरू पनि बेचिसक्नुभयो, कुखुराहरू पनि। र उहाँ पनि अब काठमाडौँ बस्नुहुने अरे र गइसक्नुभयो। घरमा चाहिँ आज चाहिँ जानुभयो नि त, त्यही भएर गाई चाहिँ अस्ति झारेको थियौँ हामीले, गाई एक्लै छ। अनि चाहिँ घाँस काटेर ल्याइराख्नु पऱ्यो। अनि भोलितिर चाहिँ गाईलाई पनि यतै उभै ल्याउनु पऱ्यो केही दिन। अनि ए यहाँ त चिप्लो रहेछ, झनै लडेँ म। र म चाहिँ घाँस लगाउनु जाँदै गरेको, आज ढिलो भइसक्यो। के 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 गर्दा 12 बजिगयो कि। अनि अहिले जाँदैछु। गाईहरू त घामले पनि भेट्दै छैन छ। यहाँ तल लहराहरू रहेछ, काठ लिएर लगाइदिनु पऱ्यो। आमा कुरो त सानो छैन, लहराहरू घाँस त छ नि रहेछ। यतातिर रहेछ लहराहरू।
सानो भयो। ढोकै सानो भयो कि यहीँ छोड्यो भने त खाइहाल्ने छ दुम्सीले। यहाँ त साँझो पनि छैन, ढोका पनि सानो भयो। के छैन, घामले भेटेन छ। भरै माइजूले दिनुभएछ कि पत्ता पत्ता काटेर दिनुभएछ। इस्कुस दिनुभएछ माइजूले, खाएर सब यस्तो गोबर दिनुभएछ इस्कुस त। घाँस पनि लाएँ। अब यो कुभिन्डो र इस्कुस चाहिँ टिपिराख्नु पऱ्यो, किनभने यहाँ दुम्सीले खाइहाल्दो रहेछ क्या सबै। अनि टिपेर राम्रो राम्रो चाहिँ राखिराख्नु पऱ्यो, नराम्रो चाहिँ घाँस काट्दाखेरि निस्केको यो यहीँ पनि निकाल्नु भएको थिएछ अस्ति। यो राम्रो राम्रो चाहिँ राखिराख्नु पऱ्यो इस्कुस कुभिन्डो। यहाँ चाहिँ यस्तो चाहिँ हुन्छ, पछि तरकारी खानुलाई। यसरी इस्कुस मुसाले खाएछ है, यसरी मुसा यो दुम्सीले खाएको हो, मुसाले खाएको हो। यतातिर यो भित्रभित्र पसेर खाएछ है, यो भित्रभित्र। इस्कुस चाहिँ पुगोभरि माथि घोप्टाइराख्नु पऱ्यो, टिपिराख्नु पऱ्यो कि यो सबै दुम्सीले मुसाले खाइहाल्दो रहेछ। तल घरमा, माथि घरमा लगेर राखिराख्नु पऱ्यो एक ठाउँमा। यो गर्दै बिराली पनि आएको थिएछ। अब कहाँ राख्नु पर, किचनमै राख्नुपर्छ ल इस्कुस त। यस्तो किचनमै खोसेल्टो पनि यहाँ रहेछ कि के हो, यहाँभित्रै खनाउनु पऱ्यो, ढोका छिर्दैन होला यो माथिबाट। इस्कुस चाहिँ यहाँ राख्नु पऱ्यो। तल बारीमा खाइहाल्दैछ नि त दुम्सी र मुसाले, अनि यहाँ लिएर राखिराख्नु पऱ्यो। दुम्सीले त खाँदैन, यहाँ लिएर राख्यो भने।
शून्य भयो घर पनि। यहाँ माइजू बसिन्छ, राम्रो थियो, आज त्यो कि शून्य भयो। चाहिँ कुभिन्डो लग्नु पर्यो, यो ठुलो ठुलो दाना चाहिँ लग्नु पर्यो मसिनो चाहिँ। बोरी पनि बुढी मान्छेले टिप्नु भएको थियो अस्ति त, नटिपिसकिने छोडेर जानुभएछ। ल हामी गयो गल्ती चाहिँ कुभिन्डो चाहिँ अलिकति ओसारिसकेँ मैले, यति ओसारेँ कुभिन्डो चाहिँ। अब चाहिँ घर लाने मसिनो इस्कुस छोडेको छु बारीमा, त्यो टिपेर लानु पर्यो। अब चाहिँ अब रात पनि पर्नु लाग्यो, उकालोमा अलिकति चारो लगेर जाउँला भनेर भनेको, रात पनि पर्छ ल। गाईहरू पनि घाँस खाँदैछ। तर मसिनो छोडेको छु इस्कुस, यो मसिनो इस्कुस लगी जानु परेको थियो, यहाँ छानेको छु। त्यो ठुलो रहेछ कि कलिलो रहेछ एउटा, मुनि झारले पुरेकोमा एकदम पुरो मुसाले केले खाएको यस्तो बनाएको छ कुभिन्डो। पाँच हुन्छ के हो चाहिँ। इस्कुस चाहिँ उमारेको छु मैले सबै, कि मुसाले खाएको हो कि दुम्सी र मुसाले खाएकै हो। यस्तो त दारा पनि छ कि मृग पनि आएको हो कि। यो मृग दुम्सी मुसाले खाएकोहरू चाहिँ लाँदैछु मैले। यो चाहिँ सुको चारोको लागि लाँदैछु। अब उकालोमा कहिले पुऱ्याउनु, हिँड्दा हिँड्दा गरम हुन्छ कि, अहिले बोकिने कहाँ हल्का हुन्छ, जाँदा जाँदा चाहिँ गरम भइ निस्किन्छ नै। अब भोलि बिहान मात्रै आउँछु म घाँस लाउनु। ए थकै पनि मारिसक्यो।
फिर्केको पानी त यहाँ पर आइपुगेछ त, बग्दै रहेछ। यहाँ चाहिँ फिर्के चलाइराखेको आज सागमा सुकिसक्यो। यहीँ चारो उसिन्नु पर्ला एकछिन भरे। यति इस्कुसले मलाई चाहिँ बल्ल बल्ल पुऱ्याएँ। यो मसिना चाहिँ चारोको लागि लिएको कि मैले, यो मुसाहरूले दुम्सी मिर्गा के केले खाएकोहरू जुठोहरू थियो, अनि त्यही भएर सुँगुर चारो उसिन्नु भनेर लिएको। र अरू पनि ल्याउन त ल्याउनै पर्ने, बिस्तारै त चाहिँ ल्याउनु पऱ्यो। र अब चाहिँ घर आइपुग्यो बल्ल बल्ल उकालोमा, रात पनि परिसकेको छ। र आजको भिडियो चाहिँ म यहीँ बिदा हुँदैछु। फेरि अर्को नेक्स्ट भिडियोमा हाम्रो भेट हुने नै छ भन्दै आजलाई चाहिँ म यहीँ बिदा हुँदैछु। हस् त, बाई बाई।